हाम्रोतिर चाहिँ त्यस्तो धेरै माइग्रेसनको समस्या छैन। होला सर्टेन पुस्ता विदेश गएको छ, पढ्न गएको छ, विदेशतिर बसेको हुन्छ, तर त्यहाँ चाहिँ भनौँ न आफ्नो पहाडतिर गर्छ, सबै कुरा ज्याइ जथा बेचेर नै जाने खालको चाहिँ छैन। कोही न कोही चाहिँ त्यो भनौँ न त्यहाँ संरक्षण गर्ने रुङ्ने मान्छे छ। र त्यहाँको समुदाय त्यो क्षेत्रको चाहिँ के छ भने हाम्रो भनौँ विशेष गरी हामी टुरिज्ममा आबद्ध छौँ, होटल व्यवसायमा आबद्ध छौँ। त्यसले गर्दाखेरि अन्य ठाउँको तुलनामा त्यो क्षेत्रको आम्दानी पनि राम्रो छ अलिकति। त्यसले गर्दा हामी सिजनल रूपमा माइग्रेट हुन्छौँ। जस्तै हिउँदमा त्यहाँ तपाईँ लोकल मान्छे भेट्नुहुन्न, सबै मान्छे काठमाडौँ आएको हुन्छ होइन, धेरै मान्छे अब विदेशतिर टुर गइरहेको हुन्छ। तर फेरि सिजनको टाइममा जानुभयो भने सबै मान्छे त्यहीँ भेट्नुहुन्छ कि तपाईँ। तर अन्य ठाउँको शेर्पाहरू जस्तै मकालु होइन, सङ्खुवासभा, अन्य ठाउँमा जहाँ चाहिँ अलिकति अवसर कम भएको शेर्पा समुदायहरू चाहिँ आरोहणमा चाहिँ बढी जोडिन आएको छ अहिले। त्यसरी चाहिँ एउटा चेन्जेस देखिन्छ। अब हजुरले भने जस्तो इमिग्रेसन माइग्रेसनको एउटा प्रक्रिया त नियमित हो। यो नियमित प्रक्रियामा बेनिफिट एउटा लस त भइहाल्छ नि। हाम्रो एउटा बुझाइ के छ भन्दाखेरि सगरमाथा चाहिँ हाम्रो फेरि अन्नको देवी हो कि तपाईँको। जस्तै हामीले एउटा सिम्बोलिक देवी मान्छौँ सगरमाथालाई, जसलाई चाहिँ हामी मियो लोङसमा भन्छौँ होइन, देवी हो। उहाँ चाहिँ अब बाघमाथि बसेको हुन्छ अनि हातमा चाहिँ अन्नको एउटा भाँडा लिएर बसेको हुन्छ कि। अनि त्यो आधारमा चाहिँ त्यो क्षेत्रमा भएको मान्छे चाहिँ कहिले पनि भनौँ न भोकमारी पर्दैन भन्ने एउटा मान्यता छ कि। अब तपाईँको त्यहाँको लोकेसन जियोग्राफी वाइज हेर्ने भने वर्षमा एक खेती मात्र हुन्छ, आलु बाहेक केही उत्पादन हुँदैन हाम्रोमा। तर हामी कहिले पनि भोकमारीमा जाँदैनौँ कि। त्यो एउटा भनौँ न आजभन्दा सयौँ वर्ष अगाडि एउटा पुस्तामा एउटा मान्यता के भने यो चाहिँ अन्नको देवी है त, यो अन्न देवी भएकोले त्यहाँ भएको मान्छेलाई चाहिँ त्यो खालको भोकमारी समस्या हुँदैन भने। अनि अहिले हेर्दाखेरि अब अहिले चाहिँ बल्ल पो टुरिज्मको डेभलप भएको छ, हामीले त्यो सुविधा छ। त्यो हेर्दाखेरि साँच्चै नै भनौँ त्यो एउटा आस्था पनि एउटा हामीसँग जुन बुद्धिस्ट कल्चर अनुसारको आस्था चाहिँ जोडिन आउँछ। अनि त्यो अब सुन्दा एउटा भनौँ न कथा जस्तो लाग्छ, तर केही सत्यता त्यसमा पनि छ कि जस्तो भन्ने हामीलाई अनुभव लाग्छ। अब जस्तै तपाईँ हिमालमा भनौँ न तराईमा शीतलहर सर्दा मान्छे कति मर्छ, हिमालमा कहिले सुन्नुभएको छ तपाईँ शेर्पा समुदाय मऱ्यो भनेर? त्यो छैन कि तपाईँको।